यो क्वेसन हेर्नुहोस् त, हामीलाई के प्रुभ गर्नु भनेको छ? Sec A plus tan A minus 1 upon tan A minus sec A plus 1 equals to 1 plus sine A by cos A prove गर्नु भनेको छ। अब यतातिर कम्प्लेक्स छ, जहिले पनि स्टार्ट गर्दाखेरि कम्प्लेक्स साइडबाट धेरै भएको साइडबाट थोरैतिर लग्नुपर्छ, जहिले पनि कम्प्लेक्सबाट सिम्पलतिर लग्नुपर्छ। त कम्प्लेक्स लेफ्ट ह्यान्ड साइडमा छ, त्यसैले हामी टेकिङ लेफ्ट ह्यान्ड साइड। त यहाँनिर हुन्छ अब sec A plus tan A। अब यसलाई 1लाई के लेख्न सकिन्छ? Sec square A minus tan square A लेख्न सकिन्छ। अनि तल tan A minus sec A plus 1। अब यो हामीलाई कोस माथि बढी छ, त्यसैले हामीले यसलाई चेन्ज गरेको, अनि यो कस ए मात्रै छ तल, त्यसैले यसलाई यो 1लाई चेन्ज गर्नु परेन। सो अब यो ए स्क्वायर माइनस बी स्क्वायरमा गयो त यसलाई A plus B A minus B लेख्न सकिन्छ। Sec A plus tan A minus, अब यसलाई ए प्लस बी अनि ए माइनस बी, तल tan A minus sec A plus 1 tan A। यहाँ कमन लिइसकेपछि माथिबाट के बाँकी हुन्छ? यहाँनिर यसको ठाउँमा यो कमन आइसकेपछि यहाँनिर 1 बाँकी हुन्छ, अनि माइनस, अनि यता के बाँकी हुन्छ? Sec A minus tan A अनि तल tan A minus sec A plus 1। अब हेर्नुहोस् है, यति भइसकेपछि अब यो sec A plus tan A हैन, अब यो माइनसले यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? यहाँ step 1 minus sec A minus minus plus tan A भयो, अनि तलको छ 1 plus sorry 1 minus minus sec A plus tan A छैन। हेर्नुहोस् त, यो र यो मिल्यो माथिको, यसलाई क्यान्सल गरिदिने, बाँकी के भयो? Sec A plus tan A हैन, sec A plus tan A बाँकी भयो। अब यसलाई चेन्ज गरिदिनु, हामीलाई केमा चाहिएको छ आन्सर, के को फर्ममा चाहिएको छ आन्सर? साइन र कोसको फर्ममा, साइन र कोसको फर्ममा। यसलाई चेन्ज गरिदिने, सेकलाई कोसको फर्ममा त के हुन्छ? 1 बाई कस हुन्छ, अनि साइन यसलाई साइन बाई कोसमा गऱ्यो भने sine A by cos A, त यो हुन्छ कति? दुई कोस भयो हैन, डिनोमिनेटरमा माथि 1 प्लस साइन हुने भयो होइन, इक्वल्स टु RHS proved. यसरी गर्न सकिन्छ। ए यो थियो हामीलाई प्रुभ गर्नुपर्ने यो। अब यसरी यो गर्दा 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 यसरी स्टेपहरू गर्दासम्म लास्टमा आयो, यो प्रुभ भयो। ल हस्।